सेट टपिकको बारेमा आज हामी सिकौँ है त। सेटको बेसिक कुराहरू चाहिँ मैले पहिले भिडियोमा सिकाइसकेको छु। त्यसमा चाहिँ 6 देखि 6, 7 सम्म चाहिँ हामीलाई त्यो भिडियोले इनफ हुन्छ भने अब क्लास 8, 9 जाँदाखेरि चाहिँ अलिकति सेटको अब यो चाहिँ पार्ट 2 भनेर सम्झिँदा हुन्छ। यो चाहिँ सेटको पार्ट 2 भिडियो हो। सेटको डेफिनेसन अलरेडी थाहा छ, मैले त्यो भिडियोमा भनेको छु। यसमा चाहिँ मैले पार्ट 2 भनेपछि अलिकति त्यो पछिको कुराहरू भन्छु है त। जस्तै अब मैले चाहिँ सिधै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसमा भन्न छुटाएको कुराहरू चाहिँ के हो भन्दाखेरि सेटलाई देखाउने तरिका, सेटलाई रिप्रेजेन्ट गर्ने तरिका, मेथड अफ रिप्रेजेन्टिङ सेट कतिवटा छ त भन्दाखेरि तिनवटा छ है, एउटा दुईवटा तिनवटा। सेट कति टाइपका हुन्छ भन्ने छुट्टै भनिसकेको छु। एफयुएनआई, एफ भनेको फाइनाइट युनिट, नल र इन्फाइनाइट भनेको थिएँ भने अब चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सेटलाई, एउटै सेटलाई कतिवटा तरिकामा देखाउन मिल्छ। जस्तै मैले एउटा चाहिँ हुन्छ लिस्टिङ मेथड है, एउटैको दुई तिनवटा नाम छ, लिस्टिङ मेथड पनि भन्छ, धेरैवटा नाम छ। जस्तै यसमा मैले ए is equals to ए भन्ने सेट छ, यसमा मैले लेखेँ AEIOU। यदि एलिमेन्टहरू मेम्बरहरू मैले लिस्ट नै गरेँ भने त्यसलाई चाहिँ भनिन्छ लिस्टिङ मेथड। अब सेकेन्डमा रहेको छ लिस्टिङ मेथड पछि रहेको छ सेट बिल्डर मेथड। यो सेट बिल्डर मेथडमा चाहिँ मैले कसरी लेख्छु भन्दाखेरि ए लेख्छु, एक्स अनि यो कोलन लेख्छु। यसको मिनिङ हामीले पढ्दाखेरि चाहिँ एक्स सच that भनेर पढ्नुपर्छ। X such that X is a vowel letter of English alphabet भन्दा हुन्छ। अहिले यहाँ मैले यति मात्र लेखेँ। अब अर्को लास्ट रहेको छ, त्यसमा चाहिँ डिस्क्रिप्सन मेथड भनिन्छ। त्यसमा नामबाटै थाहा हुन्छ डिस्क्राइब गर्ने, डिस्क्रिप्सन मेथड। अब यही सेटलाई मैले कसरी पनि देखाउन सकेँ भन्दाखेरि यो एउटै सेटलाई मैले तिनवटा तरिकामा देखाइरहेको छु है। एउटा चाहिँ मैले फर्स्टमा भनेको लिस्टिङ मेथडबाट देखाएँ, सेकेन्ड भनेको चाहिँ मैले सेट बिल्डरबाट। यसमा चाहिँ जस्तै एक्स सच that भनेर आउने रहेछ, यसमा कहिलेकाहीँ सिम्बल पनि युज हुन्छ, यसरी एक्स भन्छ अनि हेर एक्स बिलोङ्स टु भनौँ अथवा यसरी लेखौँ x such that 2 is less than or equal to less than or 5 भनेको मतलब एक्स, यसको मेम्बरहरू के रहेछ भन्दाखेरि एक्स भन्ने नम्बर हो, एक्स भन्ने भेराइबल हो, यो चाहिँ 2 र 5 को बिचमा पर्छ भनेर देखाउन खोजेको। यसरी पनि देखाउन मिल्ने रहेछ। अब मैले डिस्क्रिप्सन मेथडको कुरा गर्दाखेरि x equal to vowel letter, यति पार्ट मात्र क्या डिस्क्राइब मात्र गर्ने, vowel letter of English alphabet भन्यो भने यो सेट बिल्डर मेथड भयो। सेट बिल्डर होइन, सरी, डिस्क्रिप्सन मेथड भयो। यसलाई डिस्क्राइब गर्ने, कुनै पनि सेटलाई डिस्क्राइब गर्ने। जस्तै फर इक्जाम्पल मैले लिस्टिङ मेथडमा 1 2 3 4 5 लेखेँ भने यसलाई डिस्क्रिप्सन मेथडमा के लेख्न मिल्छ भन्दाखेरि नेचुरल नम्बर लेस देन 6 भन्यो भने यो पनि मिल्यो, फर्स्ट 5 नेचुरल नम्बर भने पनि मिल्यो। यसरी हामीले डिस्क्राइब गर्न मिल्छ। यसैलाई सेट बिल्डरमा लेख्यो भने x such that x belongs to natural number, x is less than 6 भन्यो भने यसरी यो भनेको फेरि के हो भन्दाखेरि यो चाहिँ मैले फेरि यो सेट बिल्डर मेथडमा लेखेँ भनेर बुझ्नु पऱ्यो। यो थियो बेसिक कुराहरू, सेटलाई देखाउने कुराहरू। अब हामी पढ्छौँ मेन भनेको क्लास 8मा आउने कुरा भनेको चाहिँ के हो भन्दाखेरि प्रपर र इम्प्रपर सबसेट भन्ने कुरा बुझ्नुपर्छ। मैले सबसेटको कन्सेप्ट बुझाइसकेको छु, फेरि एकचोटि रिभिजन गरौँ। जस्तै मैले ए भन्ने सेटमा 1 2 3 4 5 लेखेँ भने अब बी सेटमा चाहिँ मैले 1 3 5 लेखेँ भने यसलाई मैले डायग्राममा बनाउँदाखेरि त यसरी बनाएँ भने त मैले बी सेटलाई यहाँ लेखेँ रे, फर इक्जाम्पल 1 3 5 यहीँ आयो अरे, हो कि होइन? अब यसमा त जस्तै 1 3 5 आइसकेपछि 2 र 4 मात्र बाँकी भयो। अब यो सेटमा खाली ठाउँ राख्नुको मतलबै हुँदैन भनेपछि अब यो पुरै बी सेट नै पुरै गाभिएर यो ए भित्र आउँछ क्या, यो पुरै बी सेट ए भित्र पस्छ भनेपछि यसलाई हामीले कसरी देखाउँछ भन्दाखेरि यसलाई देखाउनु पर्दाखेरि चाहिँ फिगरमा यसरी देखाउँछौँ। ए भन्ने यहाँ छ, बी भन्ने यहाँ छ, 1 3 5। यो 1 3 5 एलिमेन्ट भनेको यो ए को पनि हो, बी को त यति मात्रै हो, ए को पनि हो। एमा 1 3 5 बाहेक अरू पनि छ, 2 र 4 पनि बाँकी छ, 2 र 4 चाहिँ बाहिर पऱ्यो क्या। यसरी हामीले देखाउँथ्यौँ। अब यसरी नै सबसेट भनेको चाहिँ के हो भन्दाखेरि फर इक्जाम्पल अब यो 1 3 5 को सबसेट के हो, 1 2 3 4 5 को सबसेट भनेको यो B is the subset of A हो नि त, B is the subset of A हो।
अब यसरी नै मैले अरू कतिवटा कुन कुन सबसेट बन्न सक्छ त ए को भनेर हेरेँ भने धेरैवटा बन्न सक्छ। जस्तै बीको पनि, जस्तै फर इक्जाम्पल 1 3 5 छ होइन, यसको सबसेटहरू के के बन्न सक्छ त, मैले पोसिबल सबसेट निकाल भनेर सोधिदिन्छु है। अब पोसिबल सबसेट भनेको म पोसिबल सबसेटको बारेमा सिकौँ है त। जस्तै एउटा ए सेटमा मैले अघि भनेको जस्तै 1 3 5 नै छ ल, तिनवटा एलिमेन्ट छ अरे। यसको मैले अब possible subset, all possible subset हेरौँ, पोसिबल सबसेट हेरौँ है त, के के बन्न सक्छ त। एउटा 1 मात्र भएको एलिमेन्ट भएको पनि सबसेट बन्न सक्छ नि त। जस्तै मैले ए भन्ने सेटमा 1 3 5 लेखेँ भने 1 मात्र भएको पनि एउटा सबसेट बन्न सक्यो कि सकेन? कतिवटा तरिकाले बन्न सक्छ। 3 मात्र भएको पनि बन्न सक्छ, यसरी 3 मात्र भएको, यसरी 5 मात्र भएको पनि बन्न सक्छ। और हामीले के पनि बनाउन सक्छौँ भन्दाखेरि दुई दुईवटा एलिमेन्ट भएको पनि सबसेट बन्न सक्छ नि त। जस्तै 1 र 3 मात्र भएको पनि सबसेट बन्न सक्यो, 1 र 5 भएको पनि सबसेट बन्न सक्यो। अब 1 र 3 लेखिसकेपछि फेरि 3 र 1 चाहिँ लेख्न मिलेन है, किनकि सेटमा चाहिँ हाम्रो अर्डरले म्याटर गर्दैन, अगाडि पछाडि भएर केही गर्दैन, त्यसलाई एउटै नै गनिन्छ है। डिस्टिङ्क्ट, हामीले सेटको डेफिनेसन दिँदाखेरि नि set is a collection of well defined distinct element भनेको छ नि, डिस्टिङ्क्ट भनेको डिफ्रेन्ट हुनु पऱ्यो। 1 र 5, अब अर्को रहेको छ 3 र 5। अनि जहिले पनि एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो सबसेट लेख्दाखेरि जस्तै 1 3 5 को सबसेट त्यही सेट नै आफै 1 3 5 नै पनि सबसेट हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, 1 3 5 पनि सबसेट हुन्छ, यो चाहिँ इक्वल सेट हुन्छ नि त 1 3 5 भनेको। अब अर्को भनेको चाहिँ अनि एम्प्टी सेट पनि सबसेट हुँदो रहेछ जहिले पनि। दुईवटा कुरा याद गर्नु पऱ्यो, हरेक सेटको मेम्बरहरू त्यो आफै पनि सबसेट हुँदो रहेछ, इक्वल सेट पनि सबसेट हुँदो रहेछ, र एउटा एम्प्टी सेट पनि। दुईवटा कुरा चाहिँ याद गर्नु पऱ्यो, एउटा इक्वल सेट र एउटा एम्प्टी सेट चाहिँ जुनै पनि सेटको सबसेट हुँदो रहेछ भनेर सम्झिनु पऱ्यो। अब एम्प्टी सेटलाई हामीले यसरी खाली छोड्दा पनि हुन्छ, अथवा यसमा बिचमा गोले लेखेर यसरी साइन देखायो भने यसलाई चाहिँ फाइ भनिन्छ क्या, फाइ भनिन्छ। यसरी याद गर्दा पनि भयो। यो भयो अल पोसिबल सबसेट। अब मैले यसको सबसेटहरू कतिवटा रहेछ भनेर गन्नु पऱ्यो भने 1 2 3 4 5 6 7 8, 8वटा हो नि त सबसेट। टोटल सबसेट कतिवटा बन्यो? 8वटा बन्यो। अब एलिमेन्ट 3 हुँदाखेरि हेरौँ है, यहाँ एलिमेन्ट 3टा हुँदाखेरि सबसेट 8 बन्यो, यहाँबाट याद गरौँ है। यसरी नै मैले एलिमेन्ट 2टा बनाएँ भने सबसेट बन्छ 4। यहाँबाट केही प्याटर्न थाहा हुन्छ। यो 2 को स्क्वायर भनेकै 4 हो नि त, 2 को स्क्वायर भनेको 4 हो, 4 भनेको त 2 को स्क्वायर हो नि त। यो 8 भनेको 2 कै फेरि पावर 3 हो क्या। भनेपछि यहाँबाट के थाहा पायो भने कुनै पनि पोसिबल सबसेट निकाल्नलाई चाहिँ यदि त्यसको नम्बर अफ एलिमेन्ट थाहा छ भने हामीले चाहिँ यो फर्मुला युज गर्न मिल्छ, 2 को पावर एन भनेर फर्मुला युज गर्न मिल्छ, 2 को पावर एन। क्वेसनले find the write the number of possible subset मात्र भन्यो, लिस्ट गर्नु परेन भन्यो भने जस्तै 2 को पावर एन राखिदियो भने भयो क्या, 2 लेख्ने, जसमा चाहिँ एन भनेको चाहिँ कार्डिनल नम्बर क्या, नम्बर अफ एलिमेन्ट। 1 3 5 भनेको तिनवटा छ भनेपछि यसमा तिनवटा एलिमेन्ट, 2 को पावर 3, यो भनेको 2 इन्टु 2 इन्टु 2, यो भनेको 2 2 जा 4, 4 2 जा 8, भनेपछि टोटल हाम्रो पोसिबल सबसेट 8 बन्ने रहेछ। अब यो पोसिबल सबसेटबाट हामीलाई अर्को क्वेसन के आइदिन्छ भन्दाखेरि यसबाट प्रपर सेट कुन हो, इम्प्रपर सबसेट कुन हो भन्छ है। प्रपर सबसेट र इम्प्रपर सबसेट भनेको चाहिँ एउटा मात्र एकदमै सजिलो छ। जस्तै मैले इम्प्रपरबाट पहिला लेखेँ, इम्प्रपर सबसेट। इम्प्रपर सबसेट भनेको इक्वल सेट नै इम्प्रपर सबसेट हो क्या। जस्तै मैले ए भन्ने सेट लेखेँ, यसको एलिमेन्टहरू एबिसी लेखेँ। अब यसको पोसिबल सबसेटहरू त एबिसी सबै आउँछ नि त, अनि फाइ पनि आउँछ, यिनीहरू सबै आउँछ नि त, 8वटा यसरी नै। अब यसको इम्प्रपर भनेको चाहिँ यही एबिसी नै हो क्या। मैले भनेको थिएँ नि एउटा इक्वल सबसेट पनि, इक्वल सेट पनि इम्प्रपर सबसेट हुन्छ भनेको थिएँ नि त। यो त इक्वल सेट हो नि त, एलिमेन्ट पनि same, number of cardinal number पनि सेम, यो दुइटा हो भने त इक्वल सेट हो। इक्वल सेट चाहिँ जहिले पनि सबसेट हुँदो रहेछ। भनेपछि अब मैले इम्प्रपर सबसेटमा यसको के के लेख्न मिल्यो त भन्दाखेरि कतिवटा छ इम्प्रपर सबसेट चाहिँ यो एउटा मात्र हो, 1 3 5, यहाँ पनि 1 3 5 1 3 5 भनेपछि यसलाई मैले लिस्ट डाउन गर्नु परेन। इम्प्रपर सबसेट के हो भन्यो भने 1 3 5। कतिवटा छ त इम्प्रपर सबसेट भन्यो भने कतिवटा रहेछ त, एउटा मात्र रहेछ, एउटा मात्र रहेछ, सक्यो। अब यो एउटा हटाएर एउटालाई मैले ट्याक्क टिपेँ यहाँ बाहिर राख्ने भने अब बाँकी भएको सबै प्रपर सबसेट भनेपछि प्रपर सबसेट भनेको कतिवटा हुँदो रहेछ त? यहाँ टोटल 8वटा छ, 8वटामा एउटा त इम्प्रपर भइसक्यो, कतिवटा बाँकी भयो त अब प्रपर? 7वटा एक्ज्याक्टली। अब त्यो यो फर्मुला युज नगरिकन हामीले डाइरेक्टली यसो गर्न नि मिल्छ। टोटल यो भनेको टोटल हो नि त, 2 को पावर एन भनेको टोटल दिन्छ यसले, माइनस 1 गर्न पनि मिल्यो क्या। 2 को पावर एन भनेको के हो त? 2 को पावर 1 2 3, तिनवटा एलिमेन्ट छ, यो भनेको टोटल निकालेको माइनस 1, यो भनेको 2 को पावर 3 भनेको 8 माइनस 1, यो भनेको कति हो? 7 रहेछ। भनेपछि प्रपर सबसेट 7, इम्प्रपर 1 रहेछ। हामीले यसरी चाहिँ प्रपर इम्प्रपरको सबसेटको कुरा गऱ्यौँ। अब हामीले अर्को कन्सेप्ट बुझ्नुपर्छ, युनियन भन्ने कन्सेप्ट बुझ्नुपर्छ। युनियनको कन्सेप्ट बुझौँ है। युनियनको सिम्बल हुन्छ यु. मैले ए भन्ने सेटमा एबिसी लेखेँ रे, बी भन्ने जहिले पनि क्यापिटल हुन्छ है, ठुलो सेटलाई नै हामीले रिप्रेजेन्ट गर्दा क्यापिटल हुन्छ, यसको मेम्बरहरू चाहिँ स्मल लेटरमा लेख्नुपर्छ। बिसिडिई लेखेँ रे। अब युनिभर्सल सेट, युनियन भनेको सरी मैले युनिभर्सल सेट भन्दा पनि हुन्छ, युनियन पहिला के बुझौँ भन्दाखेरि युनिभर्सल सेटै बुझौँ ल। युनियन भनेको छु मैले, युनिभर्सल सेट, युनिभर्सल सेट भनेको यु नै हुन्छ, हुन चाहिँ यु मात्र, युनियन पनि आउँछ यसपछि। युनिभर्सल सेट भनेको चाहिँ यो दुईटा सेट छ नि, यो दुईटा सेटमा भएको सबै एलिमेन्टमा आउनु पऱ्यो कि युनिभर्सल सेटमा चाहिँ सबै एलिमेन्ट एबिसी पनि आउनु पऱ्यो, डी पनि आउनु पऱ्यो, ई पनि आउनु पऱ्यो, कि त्यो त्यसमा भएको सबै आउनु पऱ्यो एलिमेन्टहरू, अथवा त्योभन्दा बढी आए पनि भयो। भनेपछि मैले युनिभर्सल सेटमा ए बी सी डी ई यति मात्र आए पनि भयो युनिभर्सल सेट, अथवा योभन्दा बढी लेख्छु एबिसिडीदेखि जेठैसम्म लेख्छु भन्यो भने यो पनि के भयो? युनिभर्सल सेट भयो। अब युनियनको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि युनिभर्सल भनेको मैले एदेखि जेडसम्म भनेँ ल, फर इक्जाम्पल यो भनेको एबिसिडिई, अहिलेलाई चाहिँ ल एफसम्म मात्र लेखौँ नि त, ल एफसम्म मात्र लेखौँ, धेरै नलेखौँ। अब यसलाई मैले फिगर बनाउनु पऱ्यो भने के गर्छु, दुईवटा सर्कल बनाउँछु, कमन भएको के छ ए बी, यो त युनिभर्सल सेट हो नि त। अब ए र बीको दुइटैमा भएको कमन के छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, भनेपछि बी र सी कमन भयो। अब एमा के बाँकी भयो, स्मल ए बाँकी छ, अनि बी र सी गइसकेपछि अब के बाँकी छ त, डी र ए बाँकी छ यसमा। अब यो युनिभर्सल सेटमा यो युभित्र यो एबिसिडी ए र बीमा बाहेकको अरू नम्बरहरू छ, एफ छ, यहाँ हेरौँ है एफ छ, भनेपछि एफ चाहिँ बाहिर बस्यो। अब हामीले ए युनियन बी, युनियन भनेको कसरी लेख्ने त, युनियन भनेको के हो त, युनियन हेरौँ है त, युनियन भन्ने बित्तिकै जोड्ने भनेर सम्झिने। यो भनेको ए युनियन बी भनेको चाहिँ के हो भन्दाखेरि ए र बीमा भएको सबै एलिमेन्टहरू, तर कमन आएको एलिमेन्टहरू चाहिँ दुईचोटि दोहोऱ्याउन पाएन, एकचोटि मात्र लेख्नु पर्यो, दुईचोटि दोहोऱ्याउन पाएन। भनेपछि के के रहेछ त, एबिसिडिई सक्यो। युनियन भनेको के रहेछ यसमा, एबिसिडिई सक्यो, डन। अब यो एबिसी यहीँ छ, यहाँ पनि बी र सी छ, डी र ई मात्र बाँकी भयो। एबिसी यहाँदेखि यहाँसम्म लेख्यौँ हामीले, डी र ईको यहाँको थप्यौँ, भनेपछि यति यो ए र बीमा भएको सर्कलमा मात्र भएकोलाई चाहिँ अब के भन्यो, युनियन भन्यो। यो एउटा भयो। अब अर्को हुन्छ इन्टरसेक्सन, यसकै ठ्याक्कै अपोजिट। इन्टरसेक्सन भनेको चाहिँ ए युनियन बी भनेको चाहिँ युको साइन हामीले यसरी माथितिर फर्काउँछौँ युनियन। इन्टरसेक्सन भनेको चाहिँ तल, ए तलतिर फर्केको यो ए इन्टरसेक्सन बी। अब ए इन्टरसेक्सन बी भनेको चाहिँ कमन, दुइटैमा भएको के के कमन छ। यो फिगर बनाएपछि यति इजी हुन्छ कि हामीले लिस्टिङ मेथडबाट हेर्दाखेरि अलिकति गाह्रो हुनसक्छ, बरु बी र सी यसमा बी छ यसमा पनि बी छ भनेर यसरी क्यालकुलेट गर्नुपर्छ कुन कुन कमन छ। तर फिगर बनायो भने फिगर अटोमेटिक देखिन्छ। यो दुइटैमा ओभरल्याप भएकै यो भाग छ नि बिचको भाग, यो भाग भनेको चाहिँ के हो, इन्टरसेक्सन हो। भनेपछि यसमा के पर्यो, बी र सी इन्टरसेक्सनको भाग पर्यो। यति भयो। अब हामी यो पहिला सारिहाल्यौँ, त्यसपछि यो युनिभर्सल सेट पनि भयो, युनियन पनि भयो। अब हामी कम्प्लिमेन्ट पनि पढ्छौँ। कम्प्लिमेन्ट है त, यो मैले मेटेँ। अब कम्प्लिमेन्टको यहीबाट सबै बुझ्छौँ है, अरू हामीले धेरै फिगर बनाएर बस्दैनौँ। अब हामी बुझ्छौँ कम्प्लिमेन्ट।
कम्प्लिमेन्टको सिम्बल हुन्छ यस्तो बार। मैले ए बार लेखेँ भने ए को कम्प्लिमेन्ट हो यो। जस्तै कम्प्लिमेन्ट जे पनि हुनसक्छ, ए बार भन्यो भने एमा बाहेकको भन्न खोजेको है। कम्प्लिमेन्ट भनेको चाहिँ बाहेकको। कम्प्लिमेन्ट भन्दाखेरि चाहिँ हामीले नर्मल इङ्ग्लिसमा मिनिङ चाहिँ के भन्छ भने कम्प्लिमेन्ट भने दुईटाको मिलन भन्न खोजेको, एक अर्काको परिपूरक भन्ने बुझिन्छ। यसमा चाहिँ कम्प्लिमेन्ट भनेको त्यो होइन, त्यो बाहेकको। त्यो यसमा के सम्झिनु पर्यो भन्दाखेरि यो एउटा पेपरमा बनाएको छौँ हामीले। कम्प्लिमेन्ट भनेको त्यसलाई काट्ने हो, त्यसलाई निकाल्ने हो भनेर सम्झिनु पर्यो। जस्तै ए कम्प्लिमेन्ट भनेको ए को सर्कल मैले च्वाट्टै काटेर यसलाई मैले बाहिर निकालेर यो सर्कलै छैन, अब यो सर्कलमा भएको एलिमेन्टहरू के पनि छैन, कैँचीले काटेँ है मैले यसरी गोलो बनाएर। अब के के बाँकी भयो त? डी ई र एफ। भनेपछि ए कम्प्लिमेन्ट भनेको के रहेछ? डी ई र एफ। यसरी ए र बी को कम्प्लिमेन्ट जस्तै धेरैको कम्प्लिमेन्ट हुनसक्छ। ए युनियन बी को पनि कम्प्लिमेन्ट हुनसक्छ। ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो? ए युनियन बी भनेको के हो पहिला बुझौँ। मैले बुझाइसकेको छु। ए युनियन बी भनेको ए र बीमा भएको यो दुईटा सर्कल मात्र क्या, बाहिरको पार्ट बाहेकको। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको यो सर्कलको भाग मात्र काट्ने क्या, यहाँबाट यसरी कैँचीले काट्यो, यो गोलो गोलो भाग छ नि दुइटै काट्यो, यो पनि काट्यो, बिचको पनि गयो। भनेपछि ए बी सी डी ई सबै गयो। भनेपछि के मात्र बाँकी भयो त? एफ मात्र बाँकी भयो। भनेपछि एफ मात्र चाहिँ के रहेछ यसको एलिमेन्ट रहेछ ए युनियन बी कम्प्लिमेन्ट। यसरी बी मात्र कम्प्लिमेन्ट पनि हुने रहेछ। अब भन्दै जान्छु है, बी कम्प्लिमेन्ट भनेको के रहेछ? बीको सर्कल काट्यो हामीले, गोलो बनाएर काट्यो, बाहिर निकालेर फालिदियो, ए र एफ मात्र बाँकी भयो। यसरी हाम्रो सबैको हुन्छ है कम्प्लिमेन्ट। ल ए युनियन बी कम्प्लिमेन्ट भइहाल्यो, यसमा अरू केही पनि छैन। अब हुन्छ अर्को सिमेट्रिक डिफ्रेन्स। पहिला बुझौँ डिफ्रेन्स। सिमेट्रिक डिफ्रेन्स बुझ्नुभन्दा अगाडि पहिला डिफ्रेन्स बुझौँ। डिफ्रेन्स भनेको घटाउने। डिफ्रेन्स भनेको जस्तै ए माइनस बी लेखेँ रे। अब ए को एलिमेन्टहरू के के छ पहिला हेरौँ। ए बी सी तिनटै हो नि त, अघि मैले भनेको त ए बी सी हो। एमा मात्र भन्न खोजेको होइन मैले, ए को एलिमेन्ट भनेको यो एबिसी भयो, माइनस बीको बिसिडिई, बिसिडिई। अब यो सबट्र्याक्ट गर्नु भनेको चाहिँ के हो भन्दाखेरि ए माइनस बी भनेको छ नि, यसमा कमन भएको पार्ट चाहिँ निकाल्ने र बाँकी भएको पार्ट मात्र हेर्ने। भनेपछि यो एमा मात्र भएको चिज के हो त पहिला त्यो हेर्ने है त। अब बी र सी, बी र सी त यसमा नि छ, बी यसमा नि छ, सी यसमा नि छ, यसमा नि छ, यो काट्यो। अनि यो यतापट्टिको बीको हामीले ध्यान नदिने, एमा मात्र हेर्ने। ए माइनस बी भनेको बिचमा भएको बाहेकको एमा मात्र बाँकी भन्न खोजेको। यो बिचको भाग काटिदियो अनि ए को मात्र हेऱ्यो भनेपछि ए मात्र बाँकी छ यसमा त एलिमेन्टहरू। यहाँ फिगरबाट पनि देखिन्छ, यो काटेरै देखाउनु पर्दैन है, यो चाहिँ आफूले बुझ्ने मात्र हो, इक्जाममा काट्नु पर्दैन। ए मात्र बाँकी भयो। यसरी नै मैले बी माइनस ए भनेको के हो त? बिचको भाग काटिदियो अनि बीमा मात्र भएको हेरेको, यो भनेको के हो? डी र ई। सक्यो, एकदमै सजिलो छ। अब यो दुइटै मिक्स गरेर मैले ए माइनस बी र बी माइनस ए मिक्स गरेँ भने चाहिँ सिमेट्रिक डिफ्रेन्स भन्छ। सिमेट्रिक डिफ्रेन्स चाहिँ जस्तै ए र यस्तो ट्रायङ्गल लेखिन्छ, बी लेखिन्छ, यो भनेको symmetric difference between A and B. यो भनेको बिचको भाग बाहेक अरू भन्न खोजेको क्या। अरू भन्दाखेरि फेरि यो बाहिरको चाहिँ पर्नु भएन, फेरि अरू भनेको के पर्नु पर्यो भन्दाखेरि यो दुइटाको मात्र, बिचको भाग छैन त्यो दुइटा मात्र। भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी बुझ्नु पर्यो, यो ए माइनस बी छ नि, ए माइनस बी फर्मुला दुई तिनवटा छ, युनियन बी माइनस ए भन्न खोजेको क्या। यो ए माइनस बी भनेको बिचको भाग कमन भागलाई निकालेर एमा मात्र भएको हेरेको, बी माइनस ए भनेको बिचको भागलाई निकालेर बीमा मात्र भएको हेरेको। अब यो भनेको चाहिँ दुइटैको जोड्ने, ए डी र ई बिचको भाग भाग, ए माइनस बी भनेको ए भइहाल्यो, युनियन बी माइनस ए भनेको डी र ई भइहाल्यो। अब यो दुइटालाई युनियन गर्दा त ए डी र ई तिनवटा भइहाल्यो, सक्यो। यसरी हामीले पत्ता लगाउन सक्छौँ, यो पनि भइहाल्यो। अब हामी जान्छौँ सिमेट्रिक डिफ्रेन्स पछि। अब हामी नेक्स्ट कार्डिनालिटी भन्ने बुझ्छौँ। कार्डिनल नम्बरबाटै आउँछ यो कार्डिनालिटी भन्छ है। कार्डिनालिटी यो बुझ्न जरुरी छ, यस्तै यस्तै खालको आउँछ आउन चाहिँ। कार्डिनालिटी भनेको चाहिँ जस्तै मैले एउटा ए सेट लेखेँ, यसमा क ख ग घ लेखेँ भने यसको कार्डिनल नम्बर के हो त? यसको कार्डिनल नम्बर भनेको योमा भएको एलिमेन्टहरू के, क ख ग घ। यसलाई सिम्बल भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिम्बल भनेको अगाडि एन लेख्छु के, एन लेखेँ अनि ए लेखेँ ब्राकेटमा। यसको मिनिङ भनेको चाहिँ सेट ए को कार्डिनल नम्बर भन्न खोजेको। सेट ए को कार्डिनल नम्बर भनेको टोटल नम्बर अफ एलिमेन्ट कतिवटा छ त? एउटा, दुईटा, तिनवटा, चारवटा, सकियो। एकदमै इजी छ है एनए भनेको। जस्तै अब मैले बी भन्ने सेट लिएँ, A P L E D P P दुईचोटि लेख्न मिलेन, डिपी के लेखेँ अरे, ल जे मलाई त्यो एउटा यत्तिकै ऱ्यान्डम सेट बनाएँ मैले। एन बी लेखेँ भने यसको कार्डिनल नम्बर कति हो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 6 भयो। यति हो, यसको केही पनि गाह्रो छैन है। कार्डिनल नम्बर भनेको टोटल नम्बर अफ एलिमेन्ट मात्र भनेर बुझ्नु पर्यो, अरू केही पनि होइन। ल अनि जस्तै हामीले ए माइनस बीको कार्डिनल नम्बर लेख्छौँ नि, जस्तै मैले अघि भने सेटको अघिकै सेट एउटा हेरौँ, 1 2 3 4 5 6 7 छ अरे, ल फर इक्जाम्पल यस्तो। अब यसमा ए माइनस बी भनेको के हो? बिचको भाग कटायो, बिचको भाग हटायो र एमा मात्र भएको हेरेको भनेपछि यो त 3 र 4 भयो, 3 र 4 भयो, हो कि होइन? यसको कार्डिनल नम्बर भनेको के हो? ए एन लेखेँ अगाडि, एन ए माइनस बी। यो भनेको के हो? 1 2 हो, 2 मात्र हो यो भनेको त। अब एन ए माइनस बीलाई चाहिँ हामीले अर्को सिम्बल पनि दिन्छौँ है। यो भनेको चाहिँ के पनि हो भन्दाखेरि एन ए माइनस बी भनेको चाहिँ यसलाई हामीले एन not ए भनेर पनि लेख्छौँ। एन not ए भन्दा पनि हुन्छ, ओन्ली ए भन्दा पनि हुन्छ। यो भनेको एमा मात्र भएको भन्दा हुन्छ, नट भनेर बुझिँदैन, ओन्ली ए भनेर सम्झिनु पऱ्यो, ओन्ली ए। यसरी नै मैले एन बी माइनस ए भनेको यो के हो? ओन्ली बी, ओन्ली बी, यो भनेको ओन्ली बी हो है। ल हामीले पढ्नुपर्ने सबै लगभग लगभग पढिसक्यौँ। अब के बाँकी छ? लाइक यो अब प्र्याक्टिकल क्वेसनहरू आउँछ, त्यसमा चाहिँ हामीले चिन्नु चाहिँ पऱ्यो। चिन्नलाई अब एउटा क्वेसन प्र्याक्टिसै गरेपछि चाहिँ आउँछ। मैले चाहिँ अब यो कन्सेप्चुअल भिडियो मात्र हो है। अब जस्तै एउटा क्वेसन सिम्पल भनिदिन्छु म। जस्तै एउटा ग्रुपमा 500 जनाको ग्रुपमा, 500 जनाको ग्रुपमा टोटल है, टोटल मैले भनिरहेको छु, 500 जनाको ग्रुपमा 300 जनाले के गरे रे भन्दाखेरि 300 जनाले एप्पल मन पराउँछन् रे, अनि 200 जनाले ओरेन्ज मन पराउँछ रे, अनि 100 जनाले चाहिँ एप्पल पनि मन पराउँदैनन्, यो ओरेन्ज पनि मन पराउँदैनन् भने मन नपराउने भनेको मतलब यस्तो लेख्नु पर्यो, एनए युनियन बी कम्प्लिमेन्ट। यो दुईटा सर्कल भनेको त मन पराउने मन पराउने हो, यो भनेको बाहिरको कुरा गरिरहेको छु है मैले। यो भनेको चाहिँ 50 जनाले, ल फर इक्जाम्पल 50 जनाले मन पराउँदैनन् भने दुइटै मन पराउने कति हो भनेर सोधिदिन्छ क्या। दुइटै मन पराउने, दुइटै मन पराउनेलाई चाहिँ यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो टोटल भनेको छ नि, यो टोटल भनेको चाहिँ कहिलेकाहीँ यु पनि हुनसक्छ, कहिलेकाहीँ एनए युनियन बी मात्र पनि हुनसक्छ। यदि ए युनियन बी कम्प्लिमेन्ट दिएको छ भने दुइटैले मन नपराउने, नाइदर भनेको छ क्या, they neither like both, they दुइटै दुवैमा दुइटै सब्जेक्टमा फेल भयो हो, त्यस्तो क्वेसन आउँछ क्या। फेल भएको केस छ, त्यस्तो छ भने, त्यस्तो आयो भने यो युनियन हुन्छ, आएन भने चाहिँ यो आएन अरे, यो क्वेसनै छैन भने, मन नपराउनेको केसै छैन भने चाहिँ यो टोटल नम्बरै के हुन्छ, एनए युनियन बी भइदिन्छ क्या। अब यसमा त मन नपराउने अहिले आए भनेपछि यसमा यो भनेको एनयु लेखौँ न, युनिभर्सल सेटको 500। अब एनए भनेको कति छ, 300, 200, अनि दुइटैले मन नपराउने एनए युनियन बी कम्प्लिमेन्ट भनेको 50 छ। अब हामीलाई क्वेसनले के सोधेको छ, दुइटै मन पराउने चाहिँ कति हो त, ए इन्टरसेक्सन बी भन्न खोजेको है यो। यसलाई एक्स सपोज गरौँ भने अब यसलाई फिगर बनायो भने हामीले सजिलै सक्छौँ है। जस्तै दुईवटा सर्कल छ, अब यो यसलाई एक्स सपोज गरेको छ है। अब यो 300 जनाले एप्पल मन पराउँछ भनेको छ, एप्पल मन पराउने, ओरेन्ज मन पराउने। यो 300 भनेको त यो दुइटै 300 जनामा एप्पल मन पराउने भनेको छु नि, त्यसमा त कोही त मान्छे होला जसले चाहिँ दुइटै मन पराउने पनि त होला नि त, त्यहाँ दुइटै मन पराउने भएपछि त दुइटैमा काउन्ट हुने भयो। भनेपछि यसमा यो एप्पल मात्र मन पराउने चाहिँ 300 माइनस एक्स गर्नु पऱ्यो। किन माइनस एक्स गरेको भन्दाखेरि हामीले दुइटै मन पराउनेलाई चाहिँ हटाएको, 200 माइनस एक्स। यसरी नै यो भनेको के हो, अब कम्प्लिमेन्ट भनेको N A union B complement भनेको 50, दुइटै मन नपराउने। अब यो हामीले सबै जोड्यौँ, यो सबै जोड्दाखेरि चाहिँ 300 minus x plus x 200 minus x plus 50 गर्दाखेरि चाहिँ यो युनियनसँग बराबर हुन्छ। युनियन भनेको 500 जनासँग बराबर हुन्छ। यहाँबाट एक्सको भ्यालु निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले प्र्याक्टिकल क्वेसन सल्भ गर्न सक्छौँ। यो चाहिँ सेट अब यो 8 क्लासको लागि मेनली चाहिँ 8को 9को लागि नै हिन्ट लिन सकिन्छ है। अनि 10 क्लासमा पुगेपछि चाहिँ अलिकति प्र्याक्टिकल नै हो, यस्तै नै क्वेसन आउँछ, त्यो कुरा बुझाउनको लागि हो। ल, thank you for watching.